नर्मल्ली मान्छेले पैसा चार तरिकाबाट कमाउन सक्छ। यो मेरो भन्दा पनि रोबर्ट कियोसाकीको भनाइ हो र म यसमा सहमत छु, त्यसैले तपाईँहरूसँग सेयर गर्दैछु। पहिलो चाहिँ उसले कि त जागिर गर्छ, जब गर्छ, स्यालेरी लिन्छ, त्यसरी पैसा कमाउँछ। दोस्रो, ऊ सेल्फ इम्प्लोइ हुन्छ, कोही प्रोफेसनल हुन्छ, उसले आफ्नो स्किल बेचिरहेको हुन्छ। तेस्रो, उसले कुनै बिजनेस गर्छ जहाँनिर अटोमेसन हुन्छ, ऊ नभए पनि चल्छ। सानसाना व्यापार गर्ने मान्छेहरू दोस्रो क्याटेगोरीमा आउँछन्। र चौथो एउटा क्याटेगोरी छ जसलाई भन्छन् इन्भेस्टमेन्ट। यो तिनवटाबाट कमाएको पैसालाई अलिकति बुद्धि भएको मान्छेले चाहिँ इन्भेस्ट पनि गर्छ, होइन भने चाहिँ इन्भेस्ट गर्दैन। यिनै चार तरिका हुन् जहाँबाट पैसा ओन गर्न सकिन्छ अथवा पैसा कमाउन सकिन्छ। अब यी पहिलाका तिनवटा तरिका, मान्छे पहिला जागिर गर्छ अनि अलिकति बिस्तारै बिस्तारै त्यसलाई प्रोग्रेस गर्दै अलिकति वृद्धि विकास गर्दै गर्दै मान्छेले आफ्नो एउटा प्रोफेसनल बन्छ, आफ्नो एउटा फ्रिलान्सिङ सर्भिस सुरु गर्ला अथवा आफ्नो एउटा सप राख्ला, के गर्ला, आफैले काम गरेर पैसा कमाउन थाल्छ आफ्नै टाइम बेचेर। त्यसपछि त्यो अझै अलि माथिल्लो स्टेपमा जाँदाखेरि चाहिँ त्यसले एउटा बिजनेस बिल्ड गर्छ, एउटा सिस्टम बनाउँछ र आफू नभए पनि स्टाफहरूले बिजनेस चलाउने एउटा सिस्टम त्यसले बनाइदिन्छ। अब यति पनि भइसकेपछि अझै माथिल्लो स्टेप हो लगानी। यो सुन्ने बित्तिकै अलिकति डरलाग्दो, अलिकति ठुलो जस्तो वर्ड चाहिँ हामीलाई लाग्छ, सायद तपाईँलाई पनि लाग्छ होला, मलाई चाहिँ त्यस्तै लाग्थ्यो। यो लगानी भन्ने वर्ड अलिकति ठुलो लागे पनि यो एकदमै साधारण छ र संसारमा पैसै कमाउने हो भने लाइफमा अलिकति बुढेसकालसम्ममा प्यासिभ इन्कम, आफू बसी बसी पनि पैसा आइराख्ने हो भने जान्नुपर्ने कुरा फेरि यही हो, लगानी, इन्भेस्टमेन्ट। अब यो इन्भेस्टमेन्ट लगानीलाई अलिकति सरल बनाऊ। इन्भेस्टमेन्ट तपाईँ धेरै ठाउँमा गर्न सक्नुहुन्छ। रियल इस्टेट भयो, तपाईँको सेयर भयो, अब तपाईँ इन्सुरेन्स पनि किन्न सक्नुहुने भयो, म्युचुअल फन्डहरू भयो, अथवा अरूको बिजनेसमा इन्भेस्ट गर्न सक्नुभयो, अथवा धेरै चिजहरूमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। त्योमध्येको एउटा इन्भेस्टमेन्टको कुरा म गर्दैछु, सेयर। आज मैले सेयरको बारेमा थोरै यहाँलाई सम्झाउँछु। कति पैसा भयो भने चाहिँ तपाईँले सेयर किन्न सक्नुहुन्छ त? कतिपय हामीलाई कस्तो लाग्छ भन्नुहुन्छ भने सेयर भन्ने चिज चाहिँ अलिकति पढे लेखेका, अलिकति जानेका, अलिकति बुझेका, मार्केटमा खेल्ने मान्छेले लिने हो जस्तो लाग्छ। सेयरमा प्रफिट हुन्छ कि लस हुन्छ, त्यो चाहिँ सेकेन्डरी मार्केट हो। त्योभन्दा पहिला एउटा अर्को मार्केट हुन्छ जसलाई प्राइमेरी मार्केट अथवा यसलाई आइपिओमा सेयर हाल्ने अथवा आइपिओमा पैसा हाल्ने पनि भन्छौँ हामी। जुन कम्पनीहरूले भर्खर भर्खर सुरुमा कम्पनीले निकाल्छ पब्लिकको लागि, त्यति बेला चाहिँ हामीले सेयरमा लगानी गर्छौँ। पहिला पहिला के थियो, तपाईँ ब्याङ्कमा जानुहुन्थ्यो, तपाईँले ब्याङ्कमा लाइन लाउनुहुन्थ्यो, पैसा तिर्नुहुन्थ्यो, एउटा झन्झट थियो। तर अहिले सेयरमा जुन लगानी छ, जुन आइपिओमा जुन तपाईँले लगानी गर्नुहुन्छ, त्यो घरमै बसी बसी सजिलोसँग आनन्दसँग गर्न सक्नुहुन्छ। सेकेन्डरीमा पनि गर्न सक्नुहुन्छ, तर बिल्कुलै सेयरको नलेज छैन भने चाहिँ तपाईँ आइपिओबाट सुरु गर्दाखेरि राम्रो। अब आइपिओ भर्नको लागि के गर्ने त? आइपिओ कसरी भर्ने, आइपिओ कहाँ देखिन्छ, आइपिओको सुरुवातै कसरी गर्ने, सेयर भनेकै के हो, सेयरले कसरी काम गर्छ, सेयरमा मास्टर बन्नको लागि पहिला सुरुवात त गर्नु पर्यो नि। त्यसो भएर त्यो सुरुवातका केही चरणहरू र आइपिओसम्म खोल्नेका र सेकेन्डरी मार्केटसम्म पुग्नेका आइडिया आइपिओसँग चाहिँ खोल्ने नै तपाईँ सुरु गरेर भोलि नै खोल्न सक्नुहुन्छ, अथवा तपाईँ एक हप्ताको प्रोसेसमा सबै काम गर्न सक्ने र सेकेन्डरी मार्केटमा पुग्नको लागि तपाईँलाई आइडिया, सेयरको बारेमा एनालाइज गर्ने तपाईँलाई आइडिया, कम्पनीको बारेमा एनालाइज गर्ने तपाईँलाई आइडिया, ती सबै आइडियाहरू सेयर गर्नको लागि चाहिँ अब मैले यो भिडियोमा भनेर त सकिँदैन। त्यसैले हामीले Way to Success Consulting and Training सेन्टरले एउटा सानो 3 घन्टाको, जस्ट 3 घन्टाको ट्रेनिङ प्रोग्राम राखेको छ, जसलाई सेयरको बेसिक ट्रेनिङ भनेर हामी भन्छौँ। त्यो ट्रेनिङ चाहिँ नर्मल्ली फ्राइडेको दिन दिउँसो 2 बजीदेखि 5 बजीसम्म हुने गर्छ। अरू दिन पनि हुनसक्छ। तपाईँले दिएको नम्बरमा फोन गर्न सक्नुहुनेछ अथवा मेसेन्जरमा म्यासेज पठाउन सक्नुहुनेछ कुन दिन कहाँ हुँदैछ भनेर। स्पेसल्ली हाम्रो काठमाडौँमा चाहिँ धेरै यो प्रोग्राम हुने गर्छ। अब नेक्स्ट प्रोग्राम कहिले हुँदैछ त्यसको लागि अहिले नै तपाईँले फोन गर्नुहोस्, वाट्सएप गर्नुहोस्, भाइबर गर्नुहोस् अथवा तल म्यासेज बक्समा गएर म्यासेज छोड्नुहोस्। यदि तपाईँ सेयरको बारेमा नलेज छैन तर सेयरमा के गर्न चाहनुहुन्छ, घर बसी बसी सेयरमा लगानी गर्न चाहनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ विदेशबाटै गर्न चाहनुहुन्छ, नेपालमा तपाईँको को हुनुहुन्छ उहाँलाई पठाउनुहोस्, हामी उहाँलाई सिकाउँछौँ र तपाईँलाई पनि सिकाउँछौँ। र तपाईँ विदेशबाटै अहिले भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि हामी कुनै बेला अनलाइनमा पनि त्यो कोर्स उपलब्ध गराउनेछौँ, यहाँले हेर्न सक्नुहुनेछ। हुन चाहिँ 3 घन्टाको कोर्स हो, तर त्यो 3 घन्टा हामी जम्मा 10 जना अथवा एकदमै थोरै मान्छेहरूलाई मात्रै राखेर हामीले कोर्स दिनुभएकोले हामीले 1 to 1 to 1 focus गरेर ती चिजहरू यहाँलाई सिकाउन सक्छौँ र ती चिजहरू हामीले यहाँलाई बताउन सक्छौँ।
र ट्रेनिङको यो बेसिक ट्रेनिङ, सेयरको बारेमा यो बेसिक ट्रेनिङको यो कोर्स तपाईँ लिन चाहनुहुन्छ भने अहिले नै म्यासेज गर्नुहोस्, फोन अथवा भाइबर गर्नुहोस् र तपाईँ आफ्नो सिट बुक गरिहाल्नुहोस् नेक्स्ट ट्रेनिङको लागि।